बुढालाई अलिकति प्र्याक्टिस दिनुपर्ने भइरहेछ मेरो त। आज एउटा रिल्स खराब गरेको छ गाइस। चाहिँ पुरा मन पर्यो। हामी चाहिँ यहाँ नजिक भएर पनि सिक्किम चाहिँ घुमेको थिएन रहेछौँ। कुन चाहिँ रुममा बस्ने आमाहरू छान्नुहोस् होला। फेमस पनि फेमस जस्तो सफा पनि हेर्नुहोस् गाइस, लु फरेन कन्ट्री जस्तो टल्केको छ त। हामी चाहिँ कहाँ आइपुग्यो क्या दाजु?
राबाङ्ला बुद्ध पार्क।
राबाङ्ला बुद्ध पार्क आइपुग्यो अब।
वाटरफल।
Buddha park Ravangla,
ल मेरो भिज्दैन भाइ।
Buddha park Ravangla.
हामी चाहिँ साउथ
म चाहिँ अहिले बुद्ध पार्क जाँदैछु गाइस हो। यहाँ चाहिँ हेर्नु न कस्तो दामी रहेछ। ब्याट्री सकेर चाहिँ गाइस मेरो बिजोग भएर एकछिन चार्ज गरेँ होइन। अब हामी चाहिँ ओह्रालो जाँदै गरेको। खै बाबाहरू
जो माथि गराउने
दामी है जग्गा, खिच्दैन ए हो नि त। अन्त भिडियोग्राफी चाहिँ खतरा छ है गाइस। लु बाजे नातिको चाहिँ खिच्दिने रहेछ सबै।
डाइरेक्ट आएको रहेछ पानी।
यहाँ चाहिँ दयाहाङ र सेफलीको फोटो सेसन हुँदैछ गाइस। आज मात्रै आउनु भएको अरे, सधैँ ऊ माथि बस्नुहुन्थ्यो अरे, हामीसँग आउनु भएको गाइस। अन्त सिँढी चाहिँ हेर्नुहोस् तल कति चढेर आउँदै गयो। मलाई चाहिँ पुरा मन पर्यो। हामी चाहिँ यहाँ नजिक भएर पनि सिक्किम चाहिँ घुमेको थिएन रहेछौँ। टाढो टाढोबाट टुरिस्टहरू आउँछ हो। हामी चाहिँ सल्लाह गर्दै बस्दै हो, नभ्याउने ट्याक्कै सल्लाह गरेको गरेको नहुने, त्यसरी अचानक आयो कि पुरा राम्रो लाग्यो। यसलाई त फरेन कन्ट्री जस्तो लाग्यो सिक्किम हो। अन्त सफा मन पर्यो। हेर्नुहोस् ल
Sikkim is not just a state, it is heaven, guys. Come on. आउनु यता।
हेभनहरू हेर्नु। ओहो बाजे नाति चाहिँ एकदम बिजी छ हामीलाई छोडेर अगाडि नै। कति शान्ति। म चाहिँ अब यहाँबाट एक राउन्ड घुम्नु हो। कस्तो दामी जग्गा। बुद्ध पार्क पनि घुमिसकेँ। अब चाहिँ हामी जाँदैछौँ उकालो। अब चाहिँ हामी खाना खाने, भोक लाग्यो बिहानबाट भोक लाग्यो गाइस। अब चाहिँ खाना खाने। हाम्रो चाहिँ खाना आयो हो।
अझै खान्छ होला भाइले, कम छ।
होइन हौ, एक प्याकेट त यति रहेछ, अगाउँछ अगाउँदैन अरे।
अझै बनाउन मलाई भात खाँदैन अन्त।
यो चाहिँ फ्राइड राइस हो। अन्त खानामा चाहिँ के रहेछ भन्दा चाहिँ आमाले अस्तिदेखिको सिस्नु खानु मन गर्नुहुँदै थियो है, सिस्नु रहेछ। उहाँलाई चाहिँ अलिक ज्यादै भोक लागेको जस्तो छ हो। लासो
लास्ट भाइ म्यागी खाने कि अझै बनाउनु कि?
सिस्नु त मेरो सिस्नु त मेरो फेभरेट हो। अलिकति चाख्नु
भात माग्नु न।
भात चाहिँ अब यहाँबाट दिनु पर्दा निङ्रो
यहीँबाट भात यहाँबाट त्यसलाई हालिदिएको
होइन माग्नु न अझै।
चिकन
तपाईँ
एक्स्ट्रा भात
खै सिस्नु
भाइ।
Don't say the price.
के पनि हुँदैन हौ। ल खानु खानु खानु।
भैया भात त्यसमा हुन्छ।
खाएकै लसो।
हुन्छ। भोलिको लागि चाहिँ ज्ञान दाजुले पासहरू बनाउनु दिनुभयो। अब हामी चाहिँ आइपुगेको। अब एकछिन होटलमा रेस्ट गर्ने, त्यहाँबाट चाहिँ घुम्ने अरे। अब चाहिँ रात पर्नु आँटेको छ साथीहरू। 3 घन्टाको बाटोमा चाहिँ हामी सिटी पठाएछ, एकदम थाकेर। चाहिँ हामी बस्ने जग्गा आइपुग्यो अब चाहिँ फाइनली। गाइस यस्तो गम्भीर छ खुट्टा दुखेर चाहिँ। र सक्षमको निद आ रहा है। खै कस्तो रहेछ रुमहरू तपाईँको?
मेरो छ नि स्पेसल यहाँ कसो छ?
यहाँ बत्ती यति नै हो।
हजुर छ।
कुन चाहिँ रुममा बस्ने आमाहरू छान्नुहोस् होला।
म बहिनी कता
अँ साइड यहीँ ठिक होला तपाईँहरूलाई, आमा र बहिनीलाई कि।
कसलाई?
ठिकै छ।
ल
ल के कसो
ल बेबीहरूलाई यहाँ वासरुम पनि रहेछ। ओके 202 यहाँ चाहिँ बाबा र सक्षम होला। अब 202मा चाहिँ दुईजना आँखा ज्ञान दाजु फोन हेरेर बाजे नातिले अब कि बाजे नातीलाई पर यहाँ दुईजना।
मेरो रुम चाहिँ हेर्नु है, त्यो मेरो
ल तपाईँको
होइन, म यो लाने नि ऐना पर्दैन रहेछ।
स्पेसल रहेछ उसको यार, उसको चाहिँ स्पेसल जस्तो छ।
यो ल यहाँ बस्नुहोस्।
यो पो मन पऱ्यो हाम्रो भन्दा।
आम्बो आज चाहिँ थाकेर चाहिँ गाइस हालत खराब भयो। हजुर
यो पनि अलिकति त रुम त बहिनी र
यहीँ बस्नु न अन्त। आज चाहिँ जामाले चाहिँ फाड्नु फाड्यो एउटै लुगामा हैमा।
यो चाहिँ यता चाहिँ मेरो स्पेसल।
खै तपाईँको हेर्नु ज्ञान दाजुको,
चप्पल लगाएर मेमा लिइरहेको चप्पल झन् मेमा लिइरहेको
तपाईँको पो अझै दामी जस्तो छ है। आइसला
मलाई के भन्छ, किन भन्छ?
किन हेर्नुको लागि?
गाडी हेर्नु लागि,
ओ ओके ओके, परेको चाहिँ यस्तो रहेछ नि त।
ए यहाँबाट गाडी हेर्नु।
गाडी हेर्नु लागि।
हजुर हजुर।
ठिक छ ठिक छ। ल ल अब चाहिँ चिया खाइदिउँ होला। अझै नातिको रुम हो है यो चाहिँ।
तोरो म यहाँ बस्नु ल भाइ, ल
बाबा अब हात खुट्टा धुनु, फेरि जानुपर्छ एमजी मार्ग घुम्नु।
एकछिन घुम्नु।
अब चाहिँ हामी चाहिँ एकछिन एमजी मार्ग घुमेर आउने गाइस। पुरा थाक्यो हो, बाबाहरू जान्छ कि जाँदैन। चप्पल हेर्नु न यहाँ। जाउँ। सरहरू चाहिँ 202 नजाने अरे दुईजनै गएर आएको ल बाई।
तर गोल्यो।
ल भाइ बस्दै गर ल।
चप्पल लाउने र दोकानबाट यो एउटा नेउला किन कि ऐना दिन्छ।
हँ ल हुन्छ
उयो के अरे नेउला।
ओके। खैनी झारेछ नि त।
अघि त म त खुट्टा सुन्नेको जस्तो लागेर नि आउनु खुट्टा सुन्नेको जस्तो लाग्यो।
खुट्टा अलिक खात्नु न अन्त, खात्नु अलिक। नाइट भ्यू हो एमजी मार्गको। उहाँहरू चाहिँ तिनजना आउनुहुँदैछ पछाडि हो। फोटो खिच्नु पनि गाह्रो रहेछ यहाँ चाहिँ, चान्स नपाउने रहेछ भिड
गाइस ठुलामा हराउला गाइस।
म हराउँदिनँ गाइस, म पाइनँ नि, विश्वास लाग्दैन ल।
है। गाई कस्तो लागि फोटो खिच्नु पनि पाएन है।
तिनीहरू खिच्नु खोज्छ, फेरि ड्याम्मै छोड्छ त अन्त।
अब चाहिँ जाने गाइस।
दामी।
के अरे यो, यसको नाम के अरे यो बजारको नाम?
यो एमजी मार्ग चौरस्ता जस्तो दार्जिलिङको फेमस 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 पनि फेमस जस्तो सफा पनि हेर्नुहोस् गाइस, लु फरेन कन्ट्री जस्तो टल्केको छ त।
फेमस। अन्त त भुइँ हेर न टल्केको भुइँ।
त्यही त।
ठुलामा उतापट्टि एउटा चिज किनिदिनु त।
हो गाइस, यहाँ चाहिँ भिडै भिड। यहाँ G20मा खिच्दैन ठुलामाको, खाली नै हुँदैन रहेछ, फोटो खिच्नै गाह्रो गाह्रो छ, गाह्रो। लु आमा बस्नु, छिटो जान्छ।
कसो गर्नु भन्दा सम्वर्धना सिकाइदिएन। के पाऱ्यो है तँलाई त?
लु लु खिच्दे।
लु लु लु।
I love Gangtok भनेको चाहिँ I love Bangkok जस्तो देख्दो रहेछ सफा। आजको ठुलामाको क्यामेरा पर्सन चाहिँ पर्सनल। ए आमामा भिड चाहिँ यस्तो छ, फोटो त खिच्नु पाउँदैन रहेछ। बनिँदैछ ठुलामा। यहाँ आमालाई चाहिँ पस्ने बित्तिकै यो रुम मन परेको अरे होइन, आमा र बहिनीको यो रुम। गाइस हेर्नुहोस् होइन, हामीले चाहिँ अब यहाँ this is पान चाहिँ सबैलाई दिएँ।
रुम नम्बर 202।
202 room number. यहाँ चाहिँ अब बङ्गाली स्टाइलमा चाहिँ सबै पानहरू बोकेर आएको छौँ हामी चाहिँ।
हामी मुस्ताङमा अब जान्छौँ दार्जिलिङ।
अन्त यहाँ चाहिँ अब रजन दिदी हेर्नुहोस् पान खाँदैछु, तपाईँले सिकाउनु भएको, मैले चाहिँ छोड्नु सकेको छुइनँ। अन्त ज्ञान दाजुको रिङटोन चाहिँ आ आ मुस्ताङमा भन्ने रहेछ नि त होइन।
आमामा
अब लु डान्स गर्नु त।
केटा र याङ याङ मुस्ताङमा सैया र मैया
भाउजूलाई के भन्न चाहनुहुन्छ भन न भाउजूलाई?
अन्त ज्ञान दाजु भन्नु त, रजन दिदीलाई मिस गर्नुभयो कि भएन?
Forever love.
Forever. अन्त अघि त फोनै उठाएन भन्ने गुनासो आएको थियो।
गाडी चलाउने थिएँ गान्तोकमा, ट्राफिक कडा थियो यहाँको, चलान काट्छ तर मेरोबाट चाहिँ फरेभर लभ।
कहाँबाट है? अँ साला यतिको चाहिँ हुनु पर्यो नि त। ज्ञान दाजुलाई पनि यही रुम मन परेको अरे हौ। आमा रुम
दामी नि। म सुन न, मेरो के भने यो टल्लै हाम्रो भनेको यो
मन पर्यो?
म त उता गएको थिएँ हो, यही रुम मन पर्यो।
टल्लै फ्ल्याट चाहिँ
अब ए भाइ तँ र म यहाँ सुतौँ ल भने।
हो, ठुलो देखेर होला दुईजना फेरि।
यसो चाहिँ भनेर बोजूले अम्बो के दामी।
के राम्रो रुम
चार्जर आफ्नो आफ्नो हिसाब चार्जर।
भने
भने मैले भने मन पर्न।
उनीहरूलाई चाहिँ ठुलो रुम मन परेको छैन, पस्ने बित्तिकै चाहिँ मन परिहाल्यो अरे आमालाई चाहिँ हो। गाइस अब पान खाँदैछु, भोलि छ फेरि माथि कहाँ अरे चाइना बोर्डर नथुलामा फेरि हो।
चाइनाबाट नसोला।
बुढालाई अलिकति प्र्याक्टिस दिनुपर्ने भइरहेछ मेरो त, आज एउटा रिल्स खराब गरेको छ गाइस, हुँदैन।
अब खाना गरी लाइफ।
ल दुईजना दाजुभाइ अब मुस्ताङमा नाच्ने अरे। ल ल ल ल डान्स गर्नु अब। ल
केटा याङ याङ मुस्ताङमा आयो
बुढो नहुने दुईजना
क्या हो दयाङ सेफली
यहाँ हुन्छ हौ बुढो है।
दयाङ।
उहाँ चाहिँ नेपाली दयाङ हुनुहुन्छ, म चाहिँ मुम्बईबाट भर्खरै।
सेफली सेफली।
ल गुड नाइट बिहान।
ओके, good night, good night.
ल good night guys, bye, good night guys.
Good night.